प्रमाण पनि छ, दम पनि छ। गृहमन्त्रीसँग दम छ, छ दम, हामी तयार छौँ। कहाँ लड्ने, कता फर्केर लड्ने, कहिले लड्ने, तिम्रो ठाउँमा लड्ने कि हाम्रो ठाउँमा लड्ने, कसरी लड्ने, बसेर लड्ने, उठेर लड्ने, पाखुराले लड्ने, बौद्धिक बहस गर्ने, के बहस गर्नुपर्ने हो, हामी तयार भएर आएका छौँ। लडौँ लडौँ खुल्ला सिंहदरबारभित्र लड्ने हो, म तयार छु। सारा प्रशासन प्रहरीले घेरेर बिचमा लड्ने हो, म तयार छु। सिङ्गल सिङ्गल लडौँ, तिम्रो राज्य, तिम्रो स्रोत, तिम्रो सिङ्गल लडौँ। यो चुनौती हो। यो काङ्ग्रेसले भन्छ नि हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ। योभन्दा पहिला अर्को महामन्त्री काङ्ग्रेसका ऐना देखाउँदै हिँड्थे, सबलाई ऐनामा चाहिँ जातीय विभेद अपराध यसो छ भन्दै हिँड्थे। विश्वप्रकाश शर्माले एउटा ऐना किनेर लगेर अहिलेको गृहमन्त्रीलाई देखाइदिन पर्यो। मैले बोलेको कुरा गलत छ भने, मैले उठाएको कुरा असत्य छ भने उनी गृहमन्त्री बालवाला छन्, जिउँदै छन्, यहीँ छन्, विवेकमै छन्, बुझेकै छन्, थुन्ने थुन्ने नि त। होइन भने गृहमन्त्री थुनिन तयार हुनुहुन्छ। मैले भने यो वारपारको लडाइँ हो, कि गृहमन्त्री थुनिने कि म थुनिने, कि गृहमन्त्री हत्कडी लाउने कि मलाई हत्कडी लाउने। आक्रोशमा, आवेगमा एकछिन आत्तिएर तात्तिएर गरेको आन्दोलन होइन। मलाई थाहा छ म कोसँग लड्दैछु भन्ने कुरा, मलाई थाहा छ मैले बोलेका कुराले, मैले लडेको लडाइँले भोलि आउने प्रतिक्रिया, रिप्लाईहरू के हुनसक्छ भन्ने पनि थाहा छ। यो भने बापत, यो गरे बापत भोलि मलाई आइपरी पाउने भइपरी आउने के हो भन्ने कुराको पनि मैले आकलन गरेको छु। तर भोलि म माथि आउने जस्तो सुकै सङ्कट पनि आज यो दलितले भोगेको भन्दा चाहिँ गम्भीर हुने छैन भन्ने चाहिँ मैले बुझेको छु। भोलि मैले गर्ने म माथि लाग्ने जस्तो सुकै मुद्दा पनि अहिलेको गृहमन्त्री रमेश लेखकले गरेको अपराधभन्दा ठुलो चाहिँ मैले गरेको कुनै पनि अपराध हुने छैन भन्ने कुरामा म क्लियर छु।
दर्शकवृन्द, हामी यति बेला माइती घर मण्डलामा छौँ। हामीसँग तपाईँले दृश्यमा फ्रेममा देखिरहनु भएको छ दलित हिंसा गर्ने गृहमन्त्रीलाई कारबाही गर, हातमा साङ्ला खुट्टामा साङ्ला सहित दलित समुदायका एक अभियन्ता खगेन्द्र सुनार हुनुहुन्छ। खगेन्द्रजी नमस्ते।
नमस्कार।
तपाईँ यो साङ्ला सहित हुनुहुन्छ, गृहमन्त्रीलाई कारबाही गर, गृहमन्त्रीलाई कारबाही गर भनेर तपाईँ सडकमा एक्लै उभिरहनु भएको छ। थोरै बताउनुहोस् यसको पृष्ठभूमिबारे।
होइन, पछिल्लो घटनाक्रम यो स्वतन्त्र चमार र नेहा रौनियारको अन्तर्जातीय विवाहलाई गृहमन्त्रीले आफ्नो पद, प्रतिष्ठा, त्यो शक्ति, प्रहरीको दुरुपयोग गरेर जसरी त्यो जोडीलाई छुटाउने सम्बन्धमा जसरी कुकर्म गरे, जसरी एउटा अपराध गरे, यो अपराधको विरुद्धमा अपराधमा संलग्न भएका गृहमन्त्रीको कारबाहीको माग गरेर उनलाई पदबाट बर्खास्त गरेर कारबाहीको माग गरेर हामी सडकमा उभिएका हौँ।
गृहमन्त्रीसँग लड्दै हुनुहुन्छ, गृहमन्त्रीसँग लड्दै हुनुहुन्छ होइन, राज्यसँग लड्दै हुनुहुन्छ के यो आँट कसरी आइरहेछ तपाईँलाई?
होइन, यो सत्यको लडाइँ हो, यो अन्याय विरुद्धको लडाइँ हो, यो अत्याचार विरुद्धको लडाइँ हो। यो एउटा भाइ बहिनीले जुन खालको नियति भोग्न पर्यो, म अहिले झलझली नवराज विश्वकर्माहरूलाई सम्झिरहेको छु, म अहिले झलझली सम्झना कामीहरूलाई सम्झिरहेको छु। अहिले पनि टिचिङ हस्पिटलको मुर्दा घरमा थन्किएको यस्तै अन्तर्जातीय प्रेम सम्बन्धको कारणले हत्या गरिएका अजित मिजारको अनुहारलाई म झलझली सम्झिरहेको छु। देशभरका दलितहरूमाथि भएको दमन, बर्बरता, अन्याय, अत्याचार, बलात्कारहरूलाई म यति बेला झलझली सम्झिरहेको छु। त्यसैले उनीहरूको न्यायको पक्षमा थालिएको यो आन्दोलन भएको हुनाले सत्यको पक्षको आन्दोलन यो सत्यले दिएको, यो ईश्वरले परमात्माले दिएको यो शक्ति हो। यो सत्यको पक्षको लडाइँ भएको हुनाले यो अटोमेटिक यो आउने पर्ने शक्ति हो, यो आएको छ, यो जरुरी छ।
ओके, तपाईँले गृहमन्त्रीलाई खुल्ला च्यालेन्ज पनि गर्नुभएको छ, सिङ्गल सिङ्गल लड्ने अथवा कहाँ लड्ने, तपाईँले भनेको ठाउँमा लड्ने कि मैले भनेको ठाउँमा लड्ने भन्ने किसिमबाट पनि त्यो खुल्ला च्यालेन्ज के ओपन च्यालेन्ज गर्नुभएको छ नि, भनेको त्यो पीडा नै ओकलिएको होला क्या त्यो, मलाई त्यस्तो लाग्छ होइन। तपाईँहरूले जुन पीडा भोगिरहनु भएको छ नि अहिलेको राज्य सत्ताबाट दमन महसुस गरिरहनु भएको छ, त्यो पीडा नै होला होइन। तपाईँलेबाट त्यो जुन तपाईँको आवाजबाट आउँछ नि, तपाईँ लेख्नुहुन्छ बोल्नुहुन्छ नि, त्यो पीडा नै ओकलिएको होला होइन।
सामान्यतया यो आक्रोशमा, आवेगमा एकछिन आत्तिएर तात्तिएर गरेको आन्दोलन होइन। मलाई थाहा छ म कोसँग लड्दैछु भन्ने कुरा, मलाई थाहा छ मैले बोलेका कुराले, मैले लडेको लडाइँले भोलि आउने प्रतिक्रिया, रिप्लाईहरू के हुनसक्छ भन्ने पनि थाहा छ। यो भने बापत, यो गरे बापत भोलि मलाई आइपरी पाउने भइपरी आउने के हो भन्ने कुराको पनि मैले आकलन गरेको छु। तर भोलि म माथि आउने जस्तो सुकै सङ्कट पनि आज यो दलितले भोगेको भन्दा चाहिँ गम्भीर हुने छैन भन्ने चाहिँ मैले बुझेको छु। भोलि मैले गर्ने म माथि लाग्ने जस्तो सुकै मुद्दा पनि अहिलेको गृहमन्त्री रमेश लेखकले गरेको अपराधभन्दा ठुलो चाहिँ मैले गरेको कुनै पनि अपराध हुने छैन भन्ने कुरामा म क्लियर छु। त्यसैले गर्दा अहिले तपाईँले जुन एक्सप्रेसनका साथ ओहो तपाईँ त गृहमन्त्रीसँग लड्दै हुनुहुन्छ, प्रधानमन्त्रीसँग लड्दै हुनुहुन्छ, सामन्तीहरू यत्रो ठुलो एउटा चाहिँ सरकारसँग लड्दै हुनुहुन्छ, जे तपाईँले भन्नुभयो, मैले फेरि पनि भने यो खुल्ला च्यालेन्ज भन्नुहोस्, बन्द च्यालेन्ज भन्नुहोस्, यो हुलाक मार्फतको च्यालेन्ज भन्नुहोस्, एसएमएस मार्फतको च्यालेन्ज भन्नुहोस्, यसलाई जस्तो च्यालेन्ज बुझ्नुहोस्, यो गृहमन्त्रीलाई मेरो चुनौती हो, च्यालेन्ज हो, काङ्ग्रेसलाई मेरो चुनौती हो, यो सरकारलाई मेरो चुनौती हो। एउटा दलितमाथि गरिएको अन्याय, एउटा दलितमाथि गरिएको अत्याचार, एउटा दलितमाथि गरिएको यो बर्बर पीडा, यो घृणा, यो अपमान, यो मान्छेले सहन लायक विषय हो कि होइन? यो कानुनले सहन लायक विषय हो कि होइन? संसारले हेर्दा के भन्छ? अमेरिकामा एउटा काला जातिको मान्छे जर्ज फ्लोइड नाम गरेको एउटा काला जातिको मान्छेलाई मार्दा त्यहाँको प्रहरीले, त्यहाँको प्रशासनले, त्यहाँको सरकारले, त्यहाँको व्यवस्थाले घुँडा टेकेर माफी मागेका होइन, कारबाही गरेका होइन। अनि यहाँ चाहिँ हुनु पर्दैन। एउटा गृहमन्त्रीले अन्तर्जातको विवाह गरेको दम्पतिलाई संरक्षण गर्नुको साटो, उनीहरूलाई प्रोत्साहन गर्नुको साटो बिहा गर्न नपाइने भन्ने हुन्छ सर संसारमा कहीँ? उमेर पुगेको छ, मन मिलेको छ, एकले अर्कालाई साथ दिएका छन्, पछि पछि पुलिस लगेर बन्दुक लगाएर राज्यको स्रोत शक्तिको दुरुपयोग गरेर प्रहरीको गलत प्रयोग गरेर एउटा यता जातीय विभेद, जातीय अपराध त यो गृहमन्त्रीले गरे गरे, उता प्रहरीको गलत प्रयोग पनि गरे हुनाले यिनलाई भयभरका ती यिनलाई चारैतिरबाट हेर्दा यिनले छुट्ने पाउनुपर्ने। यसरी संसदमा अहिले पनि ढाकाटोपी लगाएर चस्मा लगाएर गृहमन्त्रीको हैसियतमा बसेर बोल्ने त्यो हैसियत उनले गुमाइसकेका छन्।
ओके, अब हुन त तपाईँले लिएको आन्दोलन जुन नेतृत्व छ त्यसलाई 77 जिल्लाका दलित समुदायहरूले एउटा ओनरसिप लिएको, समर्थन गरेको हामीले थाहा पाएकै छौँ। तर सडकमा त तपाईँ एक्लै जसो हुनुहुन्छ नि, त्यो किन यस्तो भइरहेछ?
यो एकल साँझ भनेको जस्तो हो होइन? सडकमा दलित कति थिए भन्ने कुरा असोज 3 गतेको भिडियो तपाईँको आर्काइभमा पनि छ, एकचोटि साझा गरेर हेर्नुहोस् फेरि होइन? यो दिनकै मान्छे जम्मा गरेर यहाँ लड्नुपर्ने कुनै सशस्त्र विद्रोह होइन, यो हतियार लिएर लड्न जानुपर्ने कुनै हामी त्यो सशस्त्र विद्रोहीहरू होइनौँ। सत्यको कुरा एक्लै काफी छ, ऊ माथि घाम एक्लै लागेको छ, एक्लै घाम लागेको छ भनेर हुन्छ। सत्य एक्लो हुन्छ, सत्य जहिले पनि एक्लै हुन्छ र त्यो काफी हुन्छ। फेरि म एक्लै छु भन्ने लाग्छ भने च्यापचुप पुलिस लगाएर थुन्ने नि त, गृहमन्त्री पातमा छन् बाहिर तँलाई थुन्दै थुन्ने त। त्यसो भए मैले भने त, मैले बोलेको कुरा गलत छ भने, मैले उठाएको कुरा असत्य छ भने उनी गृहमन्त्री बालवाला छन्, जिउँदै छन्, यहीँ छन्, विवेकमै छन्, बुझेकै छन्, थुन्ने थुन्ने नि त। होइन भने गृहमन्त्री थुनिन तयार हुनुहुन्छ। मैले भने यो वारपारको लडाइँ हो, कि गृहमन्त्री थुनिने कि म थुनिने, कि गृहमन्त्री हतकडी लाउने कि मलाई हतकडी लाउने।
ओके, तपाईँले लगाएको आरोप अथवा मेन स्ट्रिम मिडियामा आएको आरोपलाई चाहिँ गृह मन्त्रालयले खण्डन गर्यो, ध्यानाकर्षण भएको छ।
तर
त्यो घटनामा कुनै पनि मेरो र सरकारकै संलग्नता छैन भनेर जुन किसिमले खण्डन गरेका छन् नि, त्यसपछि झन् तपाईँहरू आगो हुनुभयो हो।
सत्येन्द्र चमार भनेको सत्य विषय हो कि होइन? सत्येन्द्र चमार भनेको कुनै काल्पनिक पात्र हो वा सत्य पात्र हो? नेहा रौनियार भनेको काल्पनिक पात्र हो वा सत्य पात्र हो? प्रहरी दिल्ली पुगेको, मुम्बई पुगेको काल्पनिक हो वा सत्य हो? त्यो घटनाप्रतिबाट उनीहरूलाई दिएको दबाब, पीडा, घृणा त्यो सत्य हो वा गलत हो? ल घटना के हो? घटना बुझौँ। मानिसहरूले के भनिरहेको छन्, यो आरोप एउटा मिडियामा त्यसै आयो भने कारवाही गर्नु पर्यो भने के सर? आज म यहाँ माइतीघर मण्डलामा यत्रो बिचमा चाहिँ जसरी म बोलिरहेको छु, यो बोलेको कुरा एउटा आरोप मात्रै हो, एउटा मिथ्या आरोप मात्रै हो त। यो यत्तिकै चाहिँ रिस पोख्नलाई भनेको के रिस छ मेरो व्यक्तिगत रूपमा उनीसँग? व्यक्तिगत रूपमा उनीसँग मेरो के लिन दिन छ? केही पनि छैन। तर यो समुदायमाथि उनले जे अपमान गरेका छन्, 60 लाख दलितलाई उनले जसरी घृणा गरेका छन्, 60 लाख दलितलाई उनले जसरी पीडा दिएका छन्, 60 लाख दलितमाथिको जुन यो चाहिँ एउटा अत्याचार बलात्कार गरेका छन्, यो विषय चाहिँ स्वीकार्य छैन, यो विषय मान्ने छैन। गृहमन्त्रीलाई जातीय अपराध, जातीय सद्भाव भड्काएको, जातीय हिंसा भड्काएको मुद्दा लाग्नुपर्छ। गृहमन्त्रीले समाजमा जातीय हिंसा भड्काएका छन्, जातीय अपराध, जातीय चाहिँ एउटा द्वेष फैलाएका छन् समाजमा, चाहिँ एउटा समाजमाथि चाहिँ एउटा त्यो घृणा फैलाएका छन्। कोही पनि मान्छेले गृह मन्त्रालयको नेतृत्वमा बसेको मान्छेले समाज भड्काउने भन्ने हुन्छ, जो रक्षक ऊ भक्षक भन्ने यो छुट यो कहाँबाट आउँछ मान्छेलाई यस्तो खालको?
ओके, अब तपाईँ वारपार गर्ने आन्दोलनमा हुनुहुन्छ होइन? आज तपाईँहरूले के किटानी जाहेरी दिँदै हुनुहुन्छ अथवा मुद्दा दर्ता गर्दै हुनुहुन्छ गृहमन्त्री विरुद्ध, कस्तो छ?
होइन। हामीले अस्ति प्रहरीमा लिएर गयौँ, प्रहरीले मुद्दा लगेन। अहिले हामी सरकारी वकिलमा अब केही समयमा जाँदैछौँ, हुलाक र सरकारी वकिल मार्फत हामीले पठाउँदैछौँ, मानव अधिकार आयोग र दलित आयोगहरू जाँदैछौँ। भोलि पर्सिबाट हामीले दलितहरूले 60 लाख दलितहरूले यो गृह प्रशासनबाट जति दलितले नागरिकता लगेका छन् त्यो नागरिकता फिर्ता गर्ने तयारी गरिरहेका छन्। हामी यो देशको नागरिकता लिने पक्षमा छैनौँ, हामी नागरिकता फिर्ता गर्ने तयारी गरिरहेका छौँ। यावत कार्यक्रमहरू छ। यो मजबुत आन्दोलन मञ्च र भोलि परिस्थिति बन्यो भने असोज 3 गतेको फेरि एकचोटि अर्को टेलर झल्किन सक्छ, फेरि एकचोटि हजारौँ दलितहरू फेरि एकचोटि काठमाडौँ उर्लिन सक्छ।
मैले तपाईँलाई फेरि दुईवटा प्रश्न सोध्छु छुट्दा छुट्दै। एउटा प्रश्न चाहिँ तपाईँहरू राज्यसँग लड्न सक्नुहुन्छ भन्ने प्रश्न फेरि म तपाईँलाई रिपिट गर्छु।
होइन, त्यो दम छ। मैले भने दुईवटा कुरा छ, हामीसँग प्रमाण पनि छ, दम पनि छ। गृहमन्त्रीसँग दम छ, छ दम, हामी तयार छौँ। कहाँ लड्ने, कता फर्केर लड्ने, कहिले लड्ने, तिम्रो ठाउँमा लड्ने कि हाम्रो ठाउँमा लड्ने, कसरी लड्ने, बसेर लड्ने, उठेर लड्ने, पाखुराले लड्ने, बौद्धिक बहस गर्ने, के बहस गर्नुपर्ने हो, हामी तयार भएर आएका छौँ। लडौँ लडौँ खुल्ला सिंहदरबारभित्र लड्ने हो, म तयार छु। सारा प्रशासन प्रहरीले घेरेर बिचमा लड्ने हो, म तयार छु। सिङ्गल सिङ्गल लडौँ, तिम्रो राज्य, तिम्रो स्रोत, तिम्रो सिङ्गल लडौँ, यो चुनौती हो यो।
काङ्ग्रेसले भन्छ नि हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ। योभन्दा पहिला अर्को महामन्त्री काङ्ग्रेसका ऐना देखाउँदै हिँड्थे, सबलाई ऐनामा चाहिँ जातीय विभेद अपराध यसो छ भन्दै हिँड्थे। विश्वप्रकाश शर्माले एउटा ऐना किनेर लगेर अहिलेको गृहमन्त्रीलाई देखाइदिन पर्यो, अनुहार हेर। अर्को
ती महामन्त्री यो विषयमा चुइक्क बोलेनन्।
होइन, काङ्ग्रेसले बोल्नुपर्छ। काङ्ग्रेसले बोलेन भने दलितले बोल्छ, काङ्ग्रेसले बुझेन भने दलितले बुझ्छ। काङ्ग्रेसले नबोल्दा केही फरक पर्दैन, के फरक पर्छ हामीलाई? यो त आज मात्रै गरे हो र? रमेश लेखकको बाउ बाजेदेखि तीन पुस्तादेखि यो त हजारौँ वर्षदेखि दलित खेपेका कुरा छन्, यो त केही फरक पर्दैन हामीलाई। यो आजको भोलिको यो बोलेर नबोलेर के पर्छ? यो हेरौँ यसलाई दीर्घकालीन रूपमा यसको असर के पर्दै जान्छ। काङ्ग्रेसले बोल्छ बोल्दैन भन्ने कुरा ठुलो कुरा। काङ्ग्रेसले बोलेन भने दलितले बोल्छ, काङ्ग्रेसले बुझेन भने दलितले बुझ्छ, र काङ्ग्रेसले यो विषयमा रिप्लाई दिएन भने दलितले रिप्लाई दिन्छ।
ओके, अब सामाजिक समानताको लागि, जातीय समानताको लागि भनेर ठुल्ठुला आन्दोलन पनि भए, त्यो आन्दोलनमा जातीय समानताको एजेन्डा पनि प्रवेश पाए होइन। संविधानमा छुवाछुत गर्न पाइँदैन, जातकै आधारमा चाहिँ भेदभाव गर्न पाइँदैन भन्ने पनि लेखेको छ। भनेपछि पहुँचकै आधारमा जुन किसिमको व्यवहारहरू समाजमा घट्छन् नि होइन, सक्नेले नसक्नेलाई दबाउने अथवा ठुलो भनेका जातहरूले चाहिँ साना जातहरू भनिने जातहरूलाई चाहिँ पेल्ने प्लान गर्ने, नेपालमा अर्को एउटा ठुलो आन्दोलनको आवश्यकता छ त्यसो भन्न खोज्नु भएको हो?
त्यो परिस्थिति बन्दैछ, सरकारले त्यो परिस्थिति बनाउँदैछ। गृहमन्त्री यो आन्दोलन भड्काउन खोजिरहेका छन्, गृहमन्त्री जाति हिंसा फैलाउन खोजिरहेका छन्, गृहमन्त्री सामाजिक सद्भाव भड्काउन खोजिरहेका छन्, गृहमन्त्री कानुनको उल्लङ्घन गरिरहेका छन्। गृह प्रशासनबाट भएको यो आन्दोलन मैले भने अरूलाई हुने आन्दोलनको डबल, अरूलाई हुने कारबाहीको दोब्बर कारबाही हुनुपर्छ। गृहमन्त्रीले जुन खालको अपराध गरेका छन् त्यो पदमा त्यो प्रतिष्ठामा बसेर यसको हिसाबले उनलाई चाहिँ अझ यसको दोब्बर कारबाही हुनुपर्छ।